आरजु राणाज्यू, तपाईँ पनि एकजना नारी, विपिन जोशीको आमा पनि एकजना नारी। विपिन जोशी पनि छोरो, तपाईँको छोरा पनि छोरो। विपिन जोशीलाई जस्तो यो देशको संसारभरिको कसैलाई नहोस् हाम्रो प्रार्थना छ। तर यदि विपिन जोशीको ठाउँमा जयवीर देउबा भएको भए अनि तपाईँ परराष्ट्र मन्त्री नहुने, विपिन जोशीको आमा जस्तो साधारण हाउसवाइफ हुने, तपाईँले रुँदै रुँदै इजरायल जानु परेको भए तपाईँलाई कस्तो पीडा हुन्थ्यो होला, त्यो कुरा बोध गर्नुहोस्। गृहमन्त्रीज्यू कञ्चनपुरको हुन् विपिन जोशी।
यति बेला हामीसँग हेमराज थापा हुनुहुन्छ। उहाँ जहाँ जहाँ यो अन्याय अत्याचार हुन्छ त्यो ठाउँमा पुग्नुहुन्छ। माइतीघरमा आज आउनु भएको छ। राज्य सत्ता अहिले हस्ताक्षर अभियान महाअभियोग लगाउने कि भनेर लागिरहेछ। उहाँहरू विपिन जोशीको रिहाईका लागि लागिरहनु भएको छ। हेमराजजी नमस्कार, स्वागत गरेँ।
Thank you so much, धन्यवाद, नमस्ते।
हस्ताक्षर अभियान के का लागि तपाईँहरू गरिरहनु भएको छ? उतापट्टि राज्य महाअभियोग लाउने भनेर गरिरहेछ, के भन्नुहुन्छ?
सिंहदरबारभित्र नेपाली जनताले तिरेको करबाट चल्ने सिंहदरबारभित्र कानुन मिचेर, कानुन बनाउनेहरूले कानुन मिचेर नेपालको कानुन अनुसार खाली कागजमा साइन गर्नु गैर कानुनी कुरा हो। त्यो गैर कानुनी कुरा हो। गैर कानुनी काम गर्नेहरू पनि कानुन बनाउने हुन्छन् त भन्दाखेरि हुँदैनन्। यदि त्यस्तै किसिमको सिग्नेचर नेपालमा सांसदहरूले गरेर पहिल्यै प्रधानमन्त्री ओलीलाई के का लागि गर्नु पर्थ्यो भने विपिन जोशी हमासको कब्जामा छन्, उनीहरूलाई चाहिँ रिहाई गर्नका निम्ति नेपालको प्रधानमन्त्रीले इजरायली प्रधानमन्त्रीसँग वार्ता गरोस्, नेपालको परराष्ट्र मन्त्रीले इजरायल, हमास, इरान, कुवेत, कतारका परराष्ट्र मन्त्रीसँग वार्ता गरोस् भनेर गरेको भयो भने आजसम्म विपिन जोशी छुटिसक्थ्यो होलान्। त्यसकारण हाम्रो आग्रह, हामी चाहिँ विपिन जोशीलाई रिहाई गर्नका निम्ति प्रधानमन्त्री आफै अब इजरायल गए हुन्छ संवाद गर्न गए हुन्छ, जाने नजाने डराउने कुरा त उहाँको हो।
जानुहुन्छ उहाँ?
यदि प्रधानमन्त्रीसँग प्लेन भाडा छैन भने परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई प्लेनमा बस्ने आने जाने र आउने टिकट हामी काटिदिन्छौँ, उहाँहरू जानुहोस्। अहिले वार्ता पनि अहिले युद्धविराम भइरहेछ क्या, बन्दी छोड्ने शर्तमा युद्धविराम भइरहेछ, त्यसकारण उहाँहरू जानुहोस् भन्ने हो हाम्रो चाहिँ आग्रह छ।
आज सुदूरपश्चिमबाट 4जना मन्त्री पाएका छौँ।
हो,
कञ्चनपुरबाटै गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, परराष्ट्र मन्त्री आरजु राणा सुदूरपश्चिमकै हुनुहुन्छ। आज त्यहाँको एउटा नागरिक पीडामा हुँदा उहाँको आमा र बहिनी त्यहीँ पुग्नुपर्ने अवस्था किन आयो?
परराष्ट्र मन्त्रीलाई आरजु राणाज्यू, तपाईँ पनि एकजना नारी, विपिन जोशीको आमा पनि एकजना नारी, विपिन जोशी पनि छोरो, तपाईँको छोरा पनि छोरो। विपिन जोशीलाई जस्तो यो देशको संसारभरिको कसैलाई नहोस् हाम्रो प्रार्थना छ। तर यदि विपिन जोशीको ठाउँमा जयवीर देउबा भएको भए अनि तपाईँ परराष्ट्र मन्त्री नहुने, विपिन जोशीको आमा जस्तो साधारण हाउसवाइफ हुने, तपाईँले रुँदै रुँदै इजरायल जानु परेको भए तपाईँलाई कस्तो पीडा हुन्थ्यो होला, त्यो कुरा बोध गर्नुहोस्। गृहमन्त्रीज्यू कञ्चनपुरको हुन् विपिन जोशी, गृहमन्त्री पनि कञ्चनपुरको हुन्। अब 84मा कस्तो अनुहार लिएर चुनाव लड्न जानुहुन्छ तपाईँ? सारा संसारले विपिन जोशीको आमाको आँसु देखेपछि, विपिन जोशीको बहिनीको आँसु देखिसकेपछि संसारले थाहा पायो विपिन जोशीलाई हमासले बन्धक बनाएको रहेछ र विपिन जोशी नेपालको रहेछन् भनेर। त्योभन्दा अगाडि यत्रो 2 वर्ष बित्दा कुन चाहिँ परराष्ट्र मन्त्री त्यहाँ गयो, कुन चाहिँ प्रधानमन्त्रीले वार्ता गर्यो? यो प्रश्नको उत्तर उनीहरूले दिन आवश्यक छ। उनीहरू मन्त्रीको नाममा, प्रधानमन्त्रीको नाममा उनीहरू कलङ्क हुन्, उनीहरूलाई नेपाली जनताले मूल्याङ्कन गरिरहेछन्।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much.
Thank you, thank you, thank you.
धन्यवाद। यो पहल गरिराखेका छौँ, हामी गरिराखेका छौँ, हामीले गरिराखेका छौँ, विकास पनि गरिराखेका छौँ, समृद्ध नेपाल पनि बनाइराखेका छौँ, सबै कुरा गरिराखेका छौँ भनेर उहाँहरूले 34-35 वर्षदेखि हामीलाई झुलाइराखेका हो होइन। त्यस कारणले उहाँहरूलाई हाम्रो पटक्कै भरै छैन है। त्यस कारणले गर्दा उहाँहरूले गरिराखेका छ, हामीले पहल गरिराखेका छौँ। यो रोटी सेक्ने काम किन गरिराखेका छ उहाँहरूले होइन? र उहाँहरूसँग हाम्रो पटक्कै जनतासँग विश्वासै छैन, उहाँले गर्नै हुन्न क्या।
भनेपछि कूटनीतिक पहलबाटै नै हो नि विपिन जोशी रिहाई भए पनि हमासको कब्जामा उहाँ हुनुहुन्छ, त्योभन्दा अन्य विकल्प त छैन नि त होइन। अब तपाईँहरू यहाँ आएर बोले पनि एउटा सहानुभूति होला होइन, स्वागत योग्य कदम होला, तर पनि रिहाई हुने त सरकारको कदम, परराष्ट्र मन्त्रीको कदम, प्रधानमन्त्रीको कदमले नै होला नि होइन।
होइन, 100% हो। अब उहाँहरूले किन चासो दिनुहुन्न होइन? र त्यो ठाउँमा उहाँको छोरा परेको भए के गर्थ्यो होइन? सायद त उहाँहरूले आकाश मुनि माथिबाट पनि झिकेर ल्याउँथ्यो होला होइन? किनभने यो एउटा जनताको एउटा गरिबको छोरा परेको कारणले गर्दा उहाँहरूले कानमा तेल हालेर बसिरहनु भएको छ होइन। त्यस कारणले यो कुरामा हामी एकदमै उहाँहरूसँग एकदमै वितृष्णामा छौँ होइन। उहाँहरूले केही कामै गर्नुहुन्न होइन। यस्तो घटनाहरू कति कति घटिराखेको छ। आज नेपाली जहाँ गए पनि कुकुर बिरालो जस्तो मर्नु परिराखेको छ होइन। किनभने उहाँहरूले किन पहल गर्नु भएको छैन? किनभने अन्तर्राष्ट्रिय अरू देशहरूको पनि नागरिक परेको हो नि त, उहाँहरूको त उद्धार गरेर लिएर गइसक्नु भएको छ भने हाम्रो किन गरिराखेको छैन?
होइन, प्रधानमन्त्रीको स्ट्याटस देख्नु भयो भने फेसबुकमा के भन्नुभयो उहाँले, मैले पहल गरिरहेको छु, त्यसरी उहाँ गएर रोए पनि जे गरे पनि हाम्रो तर्फबाट काम भइरहेको छ भन्नुभएको छ नि त।
के कामले उहाँहरू? हजुर, हुन्छ चाहिँ कहिले त? हुन्छ चाहिँ कहिले? कति टाइम लाग्छ? जनतालाई स्टेटमेन्ट दिनु पर्यो नि त। तपाईँहरू कहाँ कहाँ जानुभयो, के के कुरा गर्नुभयो, जनतालाई स्पष्ट राख्नुपर्छ कि पर्दैन? एउटा प्रधानमन्त्रीको तहमा बसेर रोटी सेक्ने काम गरेर सबै कुरा भइराखेको छ, गरिराखेका छौँ, हामी प्रोसेस गरिराखेका छौँ भनेर हामी कुरेर बस्ने? भोलि त्यो लासको हिसाबले आएको छ भने के गर्ने? मरेपछिको औषधि केही काम लाग्छ? अहिले जब कि उसको अर्को खालको चाहिँ अपडेट आइसकेको छ भनेपछि अब त्यहाँबाट हाम्रो परराष्ट्र मन्त्री के हेरेर बसिरहेको छ त? उहाँहरूले त सबै कुरा छोडेर त्यहाँ लाग्नु पर्यो। अब सबैभन्दा पहिला लाग्नु पर्यो, किनभने अहिले हामी युवाहरू यहाँ त्यतिकै जम्मा भएको छैनौँ। यहाँ
परराष्ट्र मन्त्रीले जे भनिरहनु भएको छ हाम्रो तर्फबाट पहल भइरहेको छ भनेर उहाँले झुट बोल्नु भएको छ भन्नु भएको तपाईँले।
होइन, झुट बोलेको छैन भने उहाँले एकदम सिम्पली हिसाबले लिनुहुन्छ क्या, एकदम एकदम सिम्पल हिसाबले के, जनतालाई एउटा आँखामा छारो हाल्ने हिसाब किताबले हामीले गरिराखेका छौँ, गर्दैछौँ, प्रोसेसिङ छ, के हो त यो? यो त उहाँहरूको कुरा केही सुनाइ हुन्छ त? यो अहिलेसम्म भएको छ त? त्यस कारणले गर्दा यो कुरालाई चाहिँ एकदम जोरदारले रकेटमा आगो लगाएको जस्तो लगाउनु पर्छ, नभए हामी युवाहरूले चाहिँ छोड्नेवाला छैन।
अब आज यहाँ विपिन जोशीको विषयमा पत्रकार सम्मेलन गरिराख्नु भएको छ। यहाँहरूको आन्दोलनले कतिको पृथकता पाउँछ, अर्थात् कहिलेसम्म यहाँहरूको आन्दोलन जारी रहन्छ?
होइन
सरकार त्यसको पक्षमा लागिराखेको छ।
होइन, अब यो यस्तो छ, यो एउटा स्टेप स्टेपको आन्दोलन छ होइन। अब हामी अलिकति देशको गहन हिसाबको चाहिँ आन्दोलनलाई मात्रै लिएर हिँड्छौँ होइन। हामी दायाँ बायाँ यताउता सत्ता कुर्सी को कहाँ के त्यो हामीलाई मतलब पनि छैन। तर नेपाल समृद्ध नेपाल बन्नुपर्छ, समृद्ध नेपाल बन्नको निम्ति अब युवाहरू आउनुपर्छ। त्यस कारणले गर्दा तिमीहरूले अति नै वितृष्णा जगाइसक्यो। यो 35 वर्षसम्म पनि यो देशलाई यो अवस्थामा राख्न आज ती भाइले त्यो अवस्था भोगेर बस्नु परेको छ। तपाईँले एउटा भिडियो लिक भएको छ, झन्डै झन्डै भाइको अनुहारसँग मिल्दोजुल्दो अनुहार छ होइन, कस्तो क्रूर तरिकाले राखिएको छ, तपाईँ आफै विचार गर्नुहोस् त। एउटा तपाईँको चाहिँ जेल पनि तपाईँको त्यो पुरा खनेर भित्र अन्डरग्राउन्ड जस्तो बनाएर त्यो पुरै कुपोषण लागेको अवस्थाले त्यो भाइ पनि त्यो अवस्थामा बसेको भए के हुन्छ? एउटा यो नेपाल आमाको छोरा होइन ऊ, हाम्रो सम्पूर्णको दाजुभाइ होइन होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूबाट छिटोभन्दा छिटो तुरुन्तै पहल हुनु पर्यो, कहाँ जानु पर्यो, के गर्नु पर्यो, त्यसमा चाहिँ एकदम सरकारले एक नम्बरमा चाहिँ बुदामा राखेर जानु पर्यो।
परराष्ट्र मन्त्रालयको भनाइ के छ भने विपिन जोशीको हामीले खोजी कार्यको लागि सम्पूर्ण यता सरकारबाट हुनुपर्ने कानुनी प्रक्रियाहरू चालिसकेका छौँ, केही समय लाग्छ र विपिन जोशी हामी कस्तो अवस्थामा हुनुहुन्छ त्यो विषयलाई तत्काल बाहिर ल्याउनेछौँ भनेर मन्त्रालय लागिराखेको छ। यहाँहरू आज सडकमा यसरी अब एक हिसाबको पत्रकार सम्मेलनसँगै आन्दोलन गरिराख्नु भएको छ। सडकको आन्दोलनले कतिको न्याय पाउँछ या सरकारले गरेको विषय यहाँहरूको त्यो तथ्य होइन भन्ने हो?
होइन, अब यो सडकको आन्दोलन भन्ने कुरा त उहाँहरूले योभन्दा पहिला आन्दोलन हामीले धेरै देखाएको छौँ होइन। किनभने कोही आफ्नो नेता कुर्सीमा पुगेन भनेर कसैलाई भागभन्डाको अर्थमा त्यस्तो आन्दोलनहरू त मैले धेरैचोटि देखाएको थियो। त्यस्तो आन्दोलनमा कहिले पनि म सरिक भएन होइन। र देशलाई अति आवश्यक अब के चाहिँ चाहिन्छ भन्ने हिसाबले चाहिँ हामी जतिको युवा चाहिँ लगभग 2 वर्ष यता आइसकेका छौँ र धेरै धेरै मोटिभेसन गरेर हामीले अब लाइनमा ल्याइसकेका छौँ होइन। त्यस कारणले तपाईँहरूसँग 2079 को मतले अहिले जुन खालको तपाईँहरू चाहिँ प्रधानमन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्री तपाईँहरूको सबै चाहिँ भागभन्डामा परेको छ। त्यस कारणले अहिले जति सक्नुहुन्छ तपाईँले 79देखि यो 84सम्म मात्रै चलाउने हो। 84 पछि युवाको हातमा देश जानुपर्छ। र यो भिडियोले पनि के भन्छ भनेदेखि साँच्चीकै आज एउटा नेपालको युवा, यो देशको माटोमा जन्मेको एउटा युवा विदेशमा गएर त्यो क्रूरतर्फ बस्नु परेको छ भने त्यो जब एउटा बच्चालाई ल्याउनु सक्दैन भने यिनीहरू किन त्यो बस्छ त्यहाँ? के को लागि बसेको छ यिनीहरू? के को लागि देशको लागि चाहिँ हितको लागि बसेको छ? यो सम्पूर्ण जनतासँग प्रश्न हो। भोलि ऊ भाइ मात्रै होइन, भोलि तपाईँ म जो पनि पर्न सक्छ। त्यो बेलामा साँच्चीकै उनीहरू यही निर्णय हिसाबले चाहिँ बसेछ भने न्याय छ त यो देशमा? त्यस कारणले गर्दाखेरि साँच्चीकै हामी राम्रोसँग सोचौँ, यही सत्ता डिग्री होल्डरको हातमा परेको भए, साँच्चीकै यो देशलाई बनाउनेको हातमा परेको भए ती बच्चा साँच्चीकै मलाई लाग्छ 24 वर्षको भाइ हुनुहुन्छ उहाँ होइन, उहाँ यस नो 1 2 3 एकैचोटि उसको चाहिँ के हुन्थ्यो कि हुँदैन थियो के ड्याङ्गै ल्याइसक्थ्यो यतिखेर होइन। त्यस कारणले गर्दा उहाँहरूले यो सबै नेपाली जनतालाई भ्रम फिजाउने र प्रोसेस भइराखेको छ, गरिराखेको छ, हाम्रो काम भइराखेको छ, यस्ता कुराले हुँदैन। हेर्नुहोस्, त्यो विपिन भाइ भोलि तल माथि केही भएर तपाईँहरूको ढिला सुस्तीले केही हुन्छ भने यो सबैभन्दा पहिला तपाईँहरूको लागि ठुलो दुर्घटना हुनसक्छ यो, किनभने यसले देशलाई कायापलट गर्नु सक्छ। किनभने हामी सहारा बस्दैनौँ यहाँ। अब
त्यसको जवाब र त्यसको स्पष्टीकरण सरकारले दिनुपर्छ भन्ने यहाँको माग हो।
जवाब पनि चाहिँ चाहियो, स्पष्टीकरण पनि चाहियो र उहाँको कुन छ तुरुन्तै हामीले अपडेट गराउनु पर्यो र आउनु सक्ने, ल्याउनु सक्ने, नसक्ने 1 to 1 उहाँहरूले वार्ता गर्नु पर्यो।
नभए हामी चाहिँ छोड्नेवाला छैनौँ। अब
2 वर्ष अगाडि चाहिँ हमासले चाहिँ उहाँ अध्ययनको सिलसिलामा उहाँ जानुभएको थियो। उहाँ चाहिँ यस्तो युवा हो कि जो स्वदेशमै केही गर्नुपर्छ भन्ने उहाँको मान्यता थियो। त्यसले नै उहाँले चाहिँ कृषि पेसाको अध्ययन गरिराख्नु भएको थियो। उहाँ चाहिँ हामीले स्वदेशमै कृषिको क्रान्ति गर्नुपर्छ भन्ने सोच बोकेको युवा जो अध्ययनको सिलसिलामा इजरायल जानुभएको थियो र उहाँ चाहिँ हमासको नियन्त्रणमा र हमासले चाहिँ उहाँलाई चाहिँ किडन्याप गरेको थियो। तर यतिका वर्ष 2 वर्ष हुँदासम्म पनि अहिलेसम्म राज्यले चाहिँ सामाजिक सञ्जाल रङ्गाउने बाहेक केही काम गरिरहेको छैन। मलाई लाग्छ हाम्रो कञ्चनपुरका गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, उहाँ हाम्रो अभिभावक हो भन्ने सोच्थेँ मैले। तर हिजोको दिनमा जब विपिन जोशीको मामला उहाँले आफ्नो कुनै अभिव्यक्ति नै दिइराख्नु भएको छैन, मलाई लाग्छ कि उहाँले स्वयं उहाँ जानुपर्ने थियो। आज विपिन जोशीको लागि चाहिँ उहाँको परिवारसँग उहाँ जानुपर्ने थियो, उहाँ जानुभएको छैन। त्यस्ता गृहमन्त्रीका हामी अभिभावक, त्यस्ता गृहमन्त्री हाम्रो अभिभावक हुन् भन्न हामीलाई लज्जास्पद महसुस भइरहेको छ।
आज लज्जास्पद अवस्था भइरहेछ, किन उहाँले पहल गर्नु भएको छैन?
लज्जास्पद महसुस भइरहेको छ कि हामी कञ्चनपुरवासी गृहमन्त्रीको हामी जिल्लावासी हो भन्न हामीलाई धेरै लज्जास्पद महसुस भएको छ। उहाँले कुनै अभिव्यक्ति नै दिएको देखिएको छैन। उहाँ आज गृह मन्त्रालय हुनुहुन्छ, जबकि उहाँलाई हामीले नै त्यस ठाउँमा निर्वाचित गराएर पठाइसकेपछि उहाँले हाम्रो अभिभावकत्व गर्नुहुन्छ भन्ने हामीले महसुस गरेको थियौँ, तर त्यो कदापि नरहेछ। उहाँ काङ्ग्रेसको एउटा कार्यकर्ता र काङ्ग्रेसको नेता मात्र सीमित हुनुहुँदो रहेछ। आज उहाँको पार्टीको कार्यकर्ता त्यहाँ फसेको भए सायद उहाँ जानुहुन्थ्यो होला पहल गर्नको लागि, सायद उहाँले कूटनीतिक सम्बन्ध खेल्नुहुन्थ्यो होला। तर आज विपिन जोशी एउटा जनताको छोरो हमासको कब्जामा हुँदाखेरि उहाँले कुनै पनि पहल गरिराख्नु भएको छैन। यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी धेरै नै चिन्तित छौँ यो विषयलाई लिएर।
आज विपिन जोशीलाई नजिकबाट तपाईँले चिन्नु भएको छ, उहाँको परिवार कस्तो पीडामा छ, मन्त्रीज्यूहरू भेट्न जानुभयो कि भएन, आफ्नै जिल्लाको हुनुहुन्छ, आउनुभयो कि भएन?
आजका दिनसम्म जस त्यहाँका जिल्लाका जनप्रतिनिधिहरूले चाहिँ आश्वासन मात्र दिएको देखिन्छ होइन। उहाँहरू आश्वासन यदि साँच्चै नै उहाँहरूलाई माया भइदियो भए एउटा त्यहाँबाट सांसद हुनुहुन्छ नि, उहाँ सांसद जान सक्नुहुन्थ्यो नि त। इक्जाम्पल त रमेश लेखकै हो त्यहाँको सांसद, स्थानीय सांसद त रमेश लेखक जानुपर्ने हो नि त होइन। आज सारा विश्वले विपिन जोशी जुन हमासको कब्जामा हुनुभएको छ, उहाँको बहिनीको आमाको आँसु सारा विश्वका जगतका हरेक जनताले महसुस गर्दाखेरि के उहाँलाई महसुस भएको छैन? के उहाँलाई चाहिँ हामीले भोट दिएर त्यही भएर जिताएको हो? म मान्छु कि केपी ओलीको त सन्तान छैन, केपी ओलीले त त्यो महसुस गर्नुभएको छैन, त्यो आर्जु राणाको त सन्तान छ त। आज उहाँको ठाउँमा जयवीर राणा भएको भए त उहाँ त हिजो नै विपिन जोशीको हमासलाई छुटाउनको लागि जानुहुन्थ्यो होला। तर आज विपिन जोशीको लागि उहाँ गइराख्नु भएको छैन। तर आज जुन उहाँ गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, उहाँ रमेश लेखकलाई हिजो निर्मला पन्तको केसमा होस्, यहाँ आज विपिन जोशी केसमा होस्, रमेश लेखक जस्तो गई गुज्रेको नेता छैन। आगामी दिनमा रमेश लेखकलाई त्यहाँ जनताले भोट माग्न चाहिँ खेदाउनेछन्, लखेट्नेछन्। रमेश लेखक जस्तो लखेट्न तयार हो हामी युवाहरू रमेश लेखकलाई लखेट्न तयार हो।
लखेट्न तयार हो तपाईँहरू?
अब।
विपिन कुन हालतमा छ अनि खोजी गर्नु पर्दैन आफ्नो जनतालाई? अनि कसरी सरकार छ भनेर हामी यहाँ आश्वस्त हुने भन्नुहोस् त?
आज आमा बहिनी इजरायल पुग्नु भएको छ,
आमा बहिनी रोएका छन्, हामी पनि रोएका छौँ, देशै रोइरहेछ अहिले। आफ्नो देशको जनतालाई त्यस्तो पीडा हुँदाखेरि के हेरेर बस्छ सरकारले? सरकार भनेर झन्डा हल्लाएर हिँड्न लाज लाग्दैन यो नेपाल सरकारलाई? आफ्नो कहाँ छन् जनता, कति पीडामा छन्, खोजी गर्नु पर्दैन? अनि उनीहरूले सत्ताको लागि कुर्सीको लागि मात्रै त्यहाँ लुछाचुँडी गर्ने।
सरकार छैन, दुई तिहाईको सरकार, दुईटा ठुला दल मिलेर बनेको सरकार छ देशमा।
कसरी सरकार छ भन्नुहुन्छ तपाईँ? विपिन कुन हालतमा छ अनि खोजी गर्नु पर्दैन आफ्नो जनतालाई? अनि कसरी सरकार छ भनेर हामी यहाँ आश्वस्त हुने भन्नुहोस् त?
आज आमा बहिनी इजरायल पुग्नु भएको छ,
आमा बहिनी रोएका छन्, हामी पनि रोएका छौँ, देशै रोइरहेछ अहिले। हरेक समाचारमा त्यो विपिनको आउँछ जतिखेर पनि, कहिले होला त्यो बाबु यता आउने, कहिले ल्याउँछन् यो नेपाल सरकारले, कहिले एकदम द्रुत गतिमा पहल गरेर कहिले ल्याउँछन् भनेर हामी प्रार्थना गरेका छौँ, कामना गरेका छौँ। यिनीहरूले सुन्नु पर्यो, एकदमै छिट्टो छिटो पहल गरेर। अहिले यो परराष्ट्र मन्त्री, यहाँका मन्त्रीहरू, यहीँका प्रधानमन्त्रीहरू, आफ्नो एउटा छोरा हो नि ऊ त, उसलाई कति सकस भइरहेछ त्यहाँ, अनि कूटनीतिक पहल गर्नु पर्दैन?
एउटा आमाको कोख आज छोरा खोजिरहेको छ, पीडा छ, राज्यलाई त्यो पीडा छैन?
त्यो पीडा हुँदैन? पीडा हुँदैन भने के
तपाईँ पनि भावुक हुनुहुन्छ, किन यो अवस्था? आज
कस्तो कस्तो अवस्था आयो कि आज नेपाली छोराहरू छोरीहरू विदेशमा गएर अलपत्र पर्नुपर्ने अनि मर्नुपर्ने, यो कस्तो पीडा हो, यो कस्तो विडम्बना हो? अनि यहाँको अभिभावक भनेको सरकार के हेरेर बस्छ? 2 वर्ष भइसक्यो, 1 महिना 2 महिना हो र पहल गर्नु पर्दैन? सबैको आक्रोश छ, पीडा छ। यो यसरी पनि सधैँ पीडित हुनुपर्ने नेपाली युवाहरूले हो भने यो एक दिन यस्तो विस्फोट हुन्छ नि, को कहाँ कसरी के हुन्छ भन्ने कुरा ठेगान हुँदैन। यो हुन्छ नि।
विस्फोट हुन्छ? कहिले हुन्छ विस्फोट? यो
अब एकदमै यो पहल भएन, यदि यिनीहरूले पहल गरेनन्, ल्याएनन् विपिनलाई भनेदेखि यहाँ के के हुन्छ भन्ने कुरा यहाँ आगो बल्छ।
आगो बल्छ,
अनि तपाईँ सहेर बस्नुहुन्छ? एउटा भाइ मरिराख्दाखेरि तपाईँ सहनुहुन्छ?
हामी सहँदैनौँ, हामी त आउनुपर्छ। आज सुदूरपश्चिमले 4जना मन्त्री पाएको छ।
हो नि,
4जना मन्त्री पाइरहँदा विपिन जोशी सुदूरपश्चिमकै हो। आज एकजना विपिन जोशीको संरक्षण यो सरकारले गर्न सक्दैन।
हो। यदि संरक्षण गर्न सक्दैन भने त्यहाँ बस्नुको अर्थ के हो?
हामीमा पनि पीडा छ,
के अस्तित्व हुन्छ? त्यसरी पहल गर्नु पर्यो नि त।
पहल गरिरहेछौँ, कूटनीतिक रूपमा लागिरहेछौँ। फेसबुकका भित्ताहरूमा आज लेखिरहनु भएको छ उहाँहरू।
अनि दुई वर्षसम्म पहल गरेछौँ भन्न लाज लाग्दैन? निस्किसक्नुपर्ने विपिन अहिलेसम्म 2 वर्ष भयो नि, थोरै समय होइन। तर अब पनि छ टाइम, अझै धेरै पहल गरेर धेरै हरेक देशहरूमा गएर उहाँहरूले चाहिँ नि आफ्ना कुरा राखेर आफ्नो त्यो नागरिकलाई, आफ्नो त्यो बाबुलाई, त्यो विपिन भाइलाई जति सक्दो छिट्टो ल्याउने प्रयास गर्नुहोस्। यो सम्पूर्ण नेपाली जनताहरूको एउटा आवाज हो, उहाँहरूले सुनै पर्छ, छिट्टै पहल गर्नुपर्छ। त्यो सांसदमा विपिनको विषयमा धेरै छलफल होस्, चर्चा होस्, सांसदभित्र आवाज उठोस्, सबै सांसदहरूले कुरा निकालुन्, आवाज उठाउन्।
संसदमा आवाज उठोस्।
होइन भनेदेखि आफ्नै कुर्सीको सत्ताको मात्रै त्यहाँ भागभन्डा मिलाउने हो भनेदेखि केही अर्थ छैन यहाँ सरकार भएर बस्नु। उहाँहरूले छिटो पहल गरियोस्, यही भन्न चाहन्छु म।
हस्, धन्यवाद दिदी, हस्, धेरै धेरै धन्यवाद।
हस्।
यो देशका भ्रष्ट नलायक नेताहरूले गराएको। यदि आज हामी रहरले यो सडकमा आएका छैनौँ, बाध्यताले आएका छौँ। यो अवस्था सिर्जना गराउनमा यो देशको प्रधानमन्त्री, यो देशका सम्पूर्ण सांसदहरू, मन्त्रीहरू, यो देशका जति पनि छन् चोर फटा नलायक यी राजनीतिक दलमा आबद्ध भएका हरेक व्यक्तित्वको चाहिँ आज यो कारणले गर्दा आज हामी आम नागरिक सडकमा आउनुपर्ने आवश्यकता परेको छ। हेर्नु, सुदूरपश्चिमकै कञ्चनपुरको मान्छे, म पनि त्यहीको मान्छे हो होइन, एकदमै नजिकको मान्छे। आज चाहिँ जसरी विपिन जोशी 22-22 महिनासम्म तपाईँको चाहिँ हमासको तपाईँको चाहिँ त्यसरी चाहिँ कब्जामा बसेको छन्, तर नेपाल सरकारले तपाईँको नेपाल सरकारको वर्तमान जति पनि छन् यी मन्त्री सांसदहरू, यिनीहरू चाहिँ हेरेर बस्नुको कारण के होला भन्नुहोस्। 22-22 महिनासम्म आज यो हाम्रो देशको प्रधानमन्त्री केपी ओलीलाई अनि हाम्रो परराष्ट्र मन्त्री आर्जु देवालाई लगेर त्यो हमासको त्यो काल कोठरीमा त्यो आफ्नो लागि आफै चाहिँ खाल्डो खन्न लगायो भने के हालत हुन्छ ल भन्नुहोस्। हो आज के थाहा आज हाम्रो विपिन जोशी पनि त्यो अवस्थामा छन् कि भनेर यो नेपाल सरकारले कानमा तेल हालेर बस्नुपर्छ कि खोजी नीति गर्नुपर्छ ल भन्नुहोस्। आज इजरायललाई मात्रै होइन, इराकसँग तपाईँको युद्ध भएको हेर्नुहोस्। त्यसैले यो विषयमा साँच्चीकै यदि यो नेपाल सरकार नेपाली जनताप्रति, नेपाली युवाहरूप्रति चाहिँ चासो राख्छ भने साँच्चीकै हाम्रो नेपाली युवाहरू हुन्, विदेशमा भए पनि जुनसुकै ठाउँमा भए पनि हामी खोजेर देशमा ल्याउँछौँ भन्ने चासो राख्छ भने साँच्चीकै विपिन जोशीलाई चाहिँ त्यसरी ल्याउनु पर्ने हो। तर आजको अवस्थामा हामीलाई विडम्बना छ। हेर्नुहोस्, म त यी काम गरेर आएको मान्छे, काँधमा झोला छ, के भन्छन् यो देशका नेताहरू, ठुला बडा नेताहरूले यी काम नपाएर सडकमा आएर चिच्याउँछन्, कराउँछन् भन्छु के। म देखाउन सक्छु, काम गरेर खान्छु, तर भएको समयमा सडकमा आएर कराउँछु, बोल्छु भने किन भन्दाखेरि आज यो अवस्था सिर्जना कसले गराएको हो त? यो देशका भ्रष्ट नलायक नेताहरूले गराएको। यदि आज हामी रहरले यो सडकमा आएका छैनौँ, बाध्यताले आएका छौँ। यो अवस्था सिर्जना गराउनमा यो देशको प्रधानमन्त्री, यो देशका सम्पूर्ण सांसदहरू, मन्त्रीहरू, यो देशका जति पनि छन् चोर फटा नलायक यी राजनीतिक दलमा आबद्ध भएका हरेक व्यक्तित्वको चाहिँ आज यो कारणले गर्दा आज हामी आम नागरिक सडकमा आउनुपर्ने आवश्यकता परेको छ। हेर्नुहोस्, होइन भने सडकमा किन आउनु पर्थ्यो ल भन्नुहोस्। परराष्ट्र मन्त्रीले 22-22 महिनासँग के परराष्ट्र मन्त्री आर्जु राणाको छोरा त्यो अवस्थामा भएको भए यसरी चुपचाप हेरेर बस्थे त ल भन्नुहोस् न। आज आम नागरिकको छोराछोरीहरू चाहिँ हरेक देशमा गएर तपाईँको खुन पसिना बगाएर चाहिँ रेमिटान्स यो देशलाई पठाउने, अनि यी नेताहरू चाहिँ राजगद्दीमा बसेर तपाईँको साँच्चीकै मन्त्री, सांसदहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू भएर चाहिँ राज गर्ने, त्यसपछि जनतालाई चाहिँ के परेको छ, त्यहाँ मर्या छ कि, त्यहाँ चाहिँ भोको छ कि, प्यासो छ कि, त्यहाँ चाहिँ साँच्चीकै काम पाएको छ कि छैन, यो कुराहरूमा चाहिँ ध्यान आकर्षण छैन भनेपछि अब आम नागरिकले बुझ्नुपर्छ। हेर्नुहोस्, तपाईँ हामीले हिजोका दिनमा दिएको भोटले यी भ्रष्ट नलायक नेताहरूले केही पनि गर्दैनन्। हेर्नुहोस्, केही पनि गरेनन्। अब पनि 84 यिनीहरूकै मिसन 84 बनाइदिने हो भने हेर्नुहोस्, आम नागरिक तपाईँ हामी जस्ता युवा जनशक्तिहरू चाहे देशमा चाहे विदेशमा चाहे जहाँसुकै भए पनि मर्न पर्छ। यहाँ चाहिँ हामी जस्ता युवा नागरिकहरूलाई, आम नागरिकहरूलाई चाहिँ कुनै पनि न्याय हुँदैन। आज एकजना म यहाँ कराइरहेको छु भन्दैमा होइन, यहाँ हेर्नुहोस् त कतिजना हामी युवाहरू यसरी आएका छौँ। के आज यो देश साँच्चीकै हामी दुई चारजनाको मात्रै हो त? यो देश सिङ्गो नेपालीको। हेर्नुहोस्, यो देश म के भन्न चाहन्छु, ती पार्टीमा भरौटे बनेर झोला बोक्ने ती कार्यकर्ताको पनि हो। आज विपिन जोशीको लागि बोल्नको लागि यी पार्टीका नेताहरूले एउटा स्ट्याटस लेख्न सक्दैनन्।
कोही आयो?
कोही आए त यहाँ बोल्नको लागि? ल भन्नुहोस्, आम नागरिक मात्रै आउनुपर्छ।
कार्यकर्ता झोलेहरू कोही आयो?
बरु यहाँ चाहिँ हाम्रो सुरक्षामा खटिएका नेपाल प्रहरीलाई चाहिँ म सम्मान गर्न, उनीहरू चाहिँ आइराख्छन्। हामी जुनसुकै मुद्दामा आए पनि, यो देशमा भ्रष्टाचार भए पनि, यो देशको चाहिँ भूमि मिचिँदा, यो देशमा चाहिँ अनेक थरी तपाईँको राष्ट्रघाती सम्झौता हुँदा चाहिँ हाम्रो साथमा प्रहरीहरूलाई चाहिँ खटाएको हुन्छ के। कतै यी युवाहरू चाहिँ सिंहदरबार अनि संसद भवनभित्र छिरेर हामीलाई घिसारेर सडकमा ल्याउँछन् कि भन्ने डरले प्रहरीहरूलाई चाहिँ यहाँ खटाएको हुन्छ। तर यी नेताहरू आउन सक्दैनन्। आज एउटा नेता तपाईँको सडकमा आएर आम नागरिकलाई भेटेर तपाईँको समस्या के छ, आज यहाँ चाहिँ किन आउनु भएको छ माइतीघर मण्डलामा, किन कराइराख्नु भएको छ, किन रोइराख्नु भएको छ भनेर भन्न सक्ने हैसियत कुनै पनि नेताको छैन। त्यसैले यस्ता नेताहरूलाई हामीले नेता मानिदिनु पर्ने, यस्ता नेताहरूलाई चाहिँ हामीले प्रधानमन्त्री, राष्ट्रपति, सांसद भन्नुपर्ने। अब लखेट्नुपर्छ। हेर्नुहोस्, आम नागरिकहरू तपाईँ हामी जस्ता युवाहरू अब बोलेनौँ भने अब सिङ्गो देशका नागरिकहरूले जे गरे पनि यो मेरो काका हो, मेरो भतिजो हो, यो मेरो चाहिँ अङ्कल हो, बाउ हो, यो मेरो पार्टीको मान्छे हो, यसले जेसुकै गरोस्, देशमा भ्रष्टाचार गरोस् कि यो देशमा राष्ट्रघाती सम्झौता ल्याओस् कि यो देशका नागरिकहरूलाई खाडीमा बेचोस् कि या त यो देशका नागरिकहरूलाई भिजिट भिसामा लगेर विदेशमा बेचोस् कि हामी चुप लागेर बस्छु भन्ने नागरिक यो देशको अनागरिक हो। यस्ता नागरिकहरूलाई लखेट्नुपर्छ, यस्ता नेताहरूलाई सबैलाई लखेट्नुपर्छ।
अब यसमा तपाईँहरूको पनि कमजोरी छ कि अहिले अब परराष्ट्र मन्त्री आर्जु राणा सुदूरपश्चिमकै हुनुहुन्छ है, सुदूरपश्चिमको जनताले पटक पटक उहाँलाई नेता बनाएर पठाउनुहुन्छ।
उहाँ त समानुपातिक हो,
फेरि
सुदूरपश्चिममा तपाईँको आर्जु राणालाई चाहिँ प्रत्यक्ष निर्वाचनमा भोट दिएर हामीले सांसद बनाएको होइन के, समानुपातिकबाट सांसद बने कि तपाईँको मन्त्री हुन् आर्जु राणा।
सुदूरपश्चिमको पार्टीले संरक्षण गरेर दिएको।
आर्जु राणा त्यसै तपाईँको देख्नु, हेर्नुहोस् यहाँ बोलिरहेको छु, पक्रिन भन्छु, पक्रे पक्रिनु, म त के भन्छु, यो देशको लागि लड्छु, मर्छु, बोल्छु, जबसम्म जीवित छु साँच्चीकै यो देशका आम नागरिकको लागि, सिङ्गो देशका जनताको लागि म आफू एक सास, एक मुठी सास र एक थोपा रगत उन्जेल चाहिँ म लड्न तयार छु, बोल्न तयार छु। हेर्नुहोस्
तपाईँको अहिले जुन जोस छ नि त्यो जोस निर्वाचनको बेला हुँदैन कि निर्वाचनको बेला तपाईँ पार्टीको झोला बोकेर पछि लाग्नुहुन्छ।
किन हुँदैन ल भन्नुहोस्। हामी त पटक पटक हामीले भनेका छौँ, तपाईँहरू दारू मासु भत्ताको भरमा आफ्नो भोट नबेच्नुहोस्। आज तपाईँहरूले एक दिन त्यो दारू मासु भत्ताको भरमा भोट बेच्नुहुन्छ, त्यसपछि 5 वर्षसम्म तपाईँहरू बेचिनुहुन्छ अनि ती नेताहरू तपाईँको घर दैलोमा आउँदैनन् कि जसरी भोट माग्दाखेरि घर दैलोमा आएन, हजुर हामीलाई भोट दिनुहोस्, तपाईँको समस्याको समाधान हामी गर्छौँ, यहाँ के छ पुल हामी बनाउँछौँ, बाटो हामी बनाउँछौँ, स्कुल हामी बनाउँछौँ, तपाईँको घर छैन घरको झुपडी पनि हामी बनाइदिन्छौँ।
विपिन जोशी देशको नागरिक मात्र होइन, यो देशको आस्थाको केन्द्र हो। देशको नागरिक मात्र होइन, संसारभरिबाट नागरिक विश्व समुदायले हेरिरहेको छ कि कसरी यो देशको नागरिक अप्ठ्यारोमा परिरहँदा त्यो देशको सरकारले कस्तो काम गर्दो रहेछ भन्ने कुरा त्यो म्यासेज पनि दिनको निमित्त आज विपिन जोशीलाई अविलम्ब रिहाई गरियोस् भनेर आज हामी सशक्त ढङ्गले खबरदारी गर्न र कूटनीतिक पहल अलि सशक्त बनाउनु पर्यो भनेर सडकबाट दबाब दिनुको निम्ति आइरहेका छौँ।
आज
राज्यले साँच्चीकै गम्भीर ढङ्गले कूटनीतिक पहल गरिदिएको भए आज हामी सडकमा आउनुपर्ने अवस्था आउँदैन थियो। यो राज्यले कूटनीतिक पहल केवल तपाईँले प्रश्न गरिसके पश्चात जवाफ दिनको निमित्त मात्रै कि मैले गरेको छु भन्ने देखाउनको निमित्त मात्रै कूटनीतिक पहल गरेको छ। उसले साँच्चीकै मनदेखि सिरियसली भएर आफ्नो कर्तव्य बोध गरेर, जिम्मेवारी बोध गरेर साँच्चीकै यो मेरो छोरो, मेरो नागरिक देशमा फर्किनुपर्छ भन्ने भावनाको साथमा फर्केको मैले त्यो काम गरेको मैले देख्दिनँ। त्यही काम नगरेको हुनाले आज हामी यो सडकबाट हामी विपिन जोशी देशको नागरिक मात्र होइन, यो देशको आस्थाको केन्द्र हो। देशको नागरिक मात्र होइन, संसारभरिबाट नागरिक विश्व समुदायले हेरिरहेको छ कि कसरी यो देशको नागरिक अप्ठ्यारोमा परिरहँदा त्यो देशको सरकारले कस्तो काम गर्दो रहेछ भन्ने कुरा त्यो म्यासेज पनि दिनको निमित्त आज विपिन जोशीलाई अविलम्ब रिहाई गरियोस् भनेर आज हामी सशक्त ढङ्गले खबरदारी गर्न र कूटनीतिक पहल अलि सशक्त बनाउनु पर्यो भनेर सडकबाट दबाब दिनुको निम्ति आइरहेका छौँ।
आज राज्य सत्ता कसलाई महाभियोग लगाउने हस्ताक्षर सङ्कलन गरिरहेको छ, तर यहाँ तपाईँहरूले विपिन जोशी रिहाईको हस्ताक्षर गरिरहनु भएको छ। यो हस्ताक्षर गरिरहँदा राज्यको ध्यान कहाँ जानुपर्ने हो? यसलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो प्रसङ्ग ल्याउनु भयो। यो हस्ताक्षर गरिरहँदा आजै ठ्याक्कै यो आज तपाईँले रेकर्डिङ गरिरहेको समयमा हाम्रा 275 जना सांसदहरू तपाईँले आफ्नो जनप्रतिनिधि भनेर पठाउनु भएको थियो।
जसले जनताको निमित्त काम गर्छ, जनताको हक र हितको निमित्त मात्रै हस्ताक्षर गर्छ भनेर पठाएका सांसदहरू आज खाली कागजमा हस्ताक्षर गरेर आइरहेका छन्। गर्नु पर्थ्यो कहाँ? यसै गरी खाली कागजमा होइन, खाली कपडामा, त्यो पनि अरूको निमित्त होइन, कुनै उपसभामुखलाई ढलाउनुको निमित्त होइन, विपिन जोशीलाई नेपालमा रिहाई गर्नुको निमित्त र ल्याउनुको निमित्त हस्ताक्षर गर्नुपर्ने सभा आज हाम्रा सांसदहरू हेर्नुहोस् त कहाँ हस्ताक्षर गरिरहेका छन्। आज हस्ताक्षरकै कुरा गरिरहँदा रवि लामिछानेले पनि आफू बाहिर निस्कनको निमित्त हस्ताक्षर गरिरहेका छन् भने हस्ताक्षर एउटा त्यस्तो सशक्त हतियार हो जसले चाहिँ नागरिकको तर्फबाट एउटा जनमतलाई अभिव्यक्त गर्दछ र सरकारलाई घचघच्याउने काम गर्दछ। यो हस्ताक्षर पनि हामीले केही समय पश्चात ती हस्ताक्षरकर्ता जसले खाली कागजमा कुनै उपसभामुखलाई हटाउने हो या थाहा छैन त्यो खाली कागजमा के लेखिन्छ, के थाहा भोलि त्यो खाली कागजमा माथिपट्टि यो देशलाई कुनै अर्को छिमेकी देशको जिम्मामा दिने भनेर लेखिन्छ कि, त्यो लेखिन पनि सम्भावना छ नि।
के को हस्ताक्षर हो?
आज आँखा चिम्मा गरेर आफ्नो पार्टीले जे निर्देशन गर्यो त्यही निर्देशन बमोजिम मानेर हस्ताक्षर गरेर आएका ती सांसदलाई हाम्रो चुनौती छ, हस्ताक्षर त्यो खाली कागजमा देश बेच्नको निमित्त र उपसभामुख हटाउनको निमित्त र रवि लामिछानेलाई भित्र कोस्नको निमित्त होइन। आज त्यो हस्ताक्षर यस्तै पात्र, यस्तै छोरा, यस्तो दाजु, यस्तो भाइ विपिन जोशी जो एउटा आतङ्ककारीको कब्जामा बसेर के थाहा ऊ के अवस्थामा छ, कुन पीडामा छ, त्यो महसुस पनि गर्न नसकिने त्यो दर्दनाक पीडामा भएको त्यो छोरालाई ल्याउनुको निमित्त गरिनु पर्थ्यो। आज दुःखको साथ भन्नुपर्छ त्यो भइरहेको छैन।
के भन्नुहुन्छ राज्य सत्तालाई? उहाँले भन्नु भएको छ कूटनीतिक हामी पहल गरिरहेका छौँ, निरन्तर कतारसँग गरिरहेका छौँ, हमाससँगै गरिरहेका छौँ, इजरायलसँग गरिरहेका छौँ भनेर भन्नुहुन्छ।
मेरो एउटै मात्र प्रश्न के हो भने अहिलेको जुन एउटा यो जुन घटना छ, यो घटनाक्रमको नेतृत्व गर्ने नेतृत्वकर्ता भनेको या नेतृत्व गर्ने निकाय भनेको परराष्ट्र मन्त्रालय हो। परराष्ट्र मन्त्रालयको मन्त्री आदरणीय आर्जु राणा हुनुहुन्छ, उहाँ पनि वहीँबाट हुनुहुन्छ।
जो सुदूरपश्चिमबाटै हुनुहुन्छ,
मलाई बडा दुःख लाग्छ, मलाई केपी ओलीसँग खास मेरो प्रश्न छैन, किनकि केपी ओलीको सन्तान छैन, यसर्थ सन्तानको वियोग र सन्तानको बिछोडको पीडाको उहाँलाई महसुस छैन। तर आर्जु राणा त आफ्नो छोरो, जुन छोरोको विरुद्धमा एउटा सामान्य समाचार बन्यो भनेर मेरो छोरोलाई पीडा हुन्छ कि भनेर समाचार बोल्ने पत्रकारलाई जेल कोत्न लागेका ती आमाको मनमा एउटा आफ्नो बाउ आफ्नो छोरोलाई सामान्य बेइज्जत गर्दा त त्यति पीडा हुँदो रहेछ भने सोच्नुहोस् त एकपटक, एउटी विपिन जोशीकी आमालाई कति पीडा भएको होला, जुन आमाले 683 दिनसम्म आज उनको अनुहार देख्न पाएकी छैनन्, उनको आवाज सुन्न पाएकी छैनन्, थाहा छैन कुन अवस्थामा छन्, बाँचेका छन् कि मरेका छन् भन्ने पनि त्यो सूचना छैन। त्यस्तो आमाको अगाडि कमसेकम पनि एउटी आमाले चाहिँ ती विपिन जोशीको आमालाई चाहिँ आफ्नो ठाउँमा राखेर आर्जु राणाले हेरिदिने हो भने आज उनको छोरो जुन जयवीर देउवा भन्दा छोरो भन्दा सुपुत्र भन्दा माया ममताले अँगाल्छिन्, त्यही जयवीर देउवाको ठाउँमा विपिन जोशीलाई राख्ने हो भने, विपिन जोशीको ठाउँमा जयवीर देउवालाई राख्ने हो भने आज आर्जु राणाको मनले के आफ्नी छोरालाई यो 680 दिनसम्म त्यसरी बन्धक बनाइरहँदा जुन प्र्याक्टिस, जुन प्रयास गरिरहेको छन्, यो प्रयास मात्र उनले गर्थिन् होला र आज जयवीर देउवालाई हमासले बन्धक यसै गरी विपिन जोशीलाई बनाइदिएको भए जुन ढङ्गले प्रयास गरेकी छिन्, यति प्रयासले मात्र उनी थाकेर बस्छिन् होला र चुपचाप लाग्थिन् होला र जुन ढङ्गले पनि उनले केही सर्टेन समयमा ल्याउँथिन् होला नि। हो, आज हामी यहीबाट अनुरोध गरेका छौँ, तपाईँ एउटा आमा, त्यही आमाले, त्यही आमाको चित्कार, त्यही आमाको पीडा, त्यही आमाको रोदन लिएर उनी इजरायल गएकी छिन्। आज तपाईँ पनि आमै हो, त्यो आमाको चित्कार बुझिदिनुहोस् न आर्जु राणाज्यू। त्यसै गरी आफ्नो छोरालाई अप्ठ्यारो पर्दा जे जे तपाईँले प्रयास गर्नुहुन्छ त्यही त्यही प्रयास त्यो विपिन जोशीको लागि गरिदिनुहोस् न। मलाई विश्वास छ, किनकि आर्जु राणा त्यस्ता पात्र हुन्, त्यस्तै नेत्री हुन् जुनको अन्तर्राष्ट्रिय सम्बन्ध निकै राम्रो छ, सुमधुर छ, चाहे इन्डियासँग होस्, चाहे कतारसँग होस्, चाहे इजरायलसँग होस्, धेरै राम्रो सम्बन्ध भएको त्यस्तै मान्छे पाउँदा पनि हाम्रो विपिन जोशी भाइ अझैसम्म सम्पर्कविहीन हुनु भनेको हामी बडा दुःखी अवस्थामा छौँ कि अब हाम्रो छोरो, हाम्रो भाइ, हाम्रो दाइ कहिले आउँछन् भन्ने एउटा अन्यलग्रस्त अवस्थामा छौँ हामी।
उनले चाहेको खण्डमा जे पनि हुन सक्छ। हस्, धेरै धेरै धन्यवाद सोम सर।
धन्यवाद।
यसै गरी
हमासले जुन चाहिँ इजरायलसँग गरेको जुन दबाब छ उनीहरूको आफ्नो प्यालेस्टाइन योद्धाहरूलाई छुटाउने द्वन्द्वमा हाम्रा नेपाली दाईहरू किन?
मेरो ठाउँ पनि त्यही। अनि विपिन दाईले भोट हालेर जिताउनु भएको रमेश लेखक गृहमन्त्री हुनुहुन्छ। क्षेत्र नम्बर 2 का एनपी साउद परराष्ट्र मन्त्री भइसक्नु भएको छ। त्यतिखेर जतिखेर त्यो युद्ध भयो अनि त्यहाँ प्लेनमा आफू लिन गएर पपुल्यारिटी स्टन्ट गरेर एनपी साउदले आफ्नो कुर्सी त जोगाउनु भयो होला, तर त्यो आमाको पिरोलिएको मनलाई कहिले पनि सन्तुष्ट पार्न सक्नुहुन्न। अहिले यस्तो अवस्थामा कसैलाई पनि केही आश नमानेर आमा र एउटा बहिनी आफ्नो दाईको खोजीमा तेस्रो मुलुक जानु परेको अवस्था छ। यसलाई छिटैभन्दा छिटै सरोकारवालाको ध्यान आकर्षण होस् भन्दै म आफ्ना शब्द यहीँ राख्छु। विपिन दाईको रिहाई छिटोभन्दा छिटो होस्, जसरी हुन्छ होस्, तर हामीलाई कसैलाई पनि व्यक्तिगत आक्षेप लाउनु छैन। तपाईँले गरी खानु भएको थियो, जसरी गरी खानु भएको थियो गर्नुहोस्, तर हाम्रो देशको युवालाई फिर्ता ल्याउनुहोस्, विपिन दाईलाई फिर्ता ल्याउनुहोस्। धन्यवाद।
सरकार कहाँ छ? प्रधानमन्त्रीज्यू कहाँ हुनुहुन्छ र परराष्ट्र मन्त्रीज्यू कहाँ हुनुहुन्छ? खै।
फेसबुकमा फोटो हाल्न औपचारिक कुरा भेट्न भएन, अब के को लागि भेट्न पर्यो, अलिकति बढी जवाब दिनु हुनु पर्यो। अब पनि अबको दुई चरणमा रिहाई गर्ने हमासको विपिन जोशी परेनन्। उनले एउटा आफूले एउटा सँगै खेलिरहेको दाई आज त्यसरी हराउँदै गर्दाखेरि दाई जानुपर्छ, दाई हामीले सडक तताउन पर्छ, नत्र विपिन जोशीले न्याय पाउँदैनन्। दुई चरणमा हमासले छोड्छु भने पनि विपिन जोशीलाई मात्र राखेर भने अरूलाई छोड्ला। थाइल्यान्ड जस्ता मुलुकहरूले नन एलाइनमेन्ट मुभमेन्ट हुने तरिकाले अलिकति त्यस्ता तटस्थ राष्ट्रहरूसँग अलिकति सहयोग लिएर अलिकति बढी दबाब दिनु पर्यो। परराष्ट्र मन्त्री आज।